सडकमा सडक प्रयोगकर्ताले सडक अनुशासन पालन नगरिदिएको कारणले निर्दोष व्यक्तिहरूको जीवन चाहिँ गइरहेको छ। मादक पदार्थ सेवन गरेर सडकमा आइदिने, लागु पदार्थ सेवन गरेर सडकमा आइदिने, त्यसै गरी अर्को तीव्र गतिमा सडक सवारी साधनहरू सडकमा प्रयोग गर्ने, जसको कारणले अरू जसले सडक नियम पालना गरिरहनु भएको थियो उहाँहरूको जीवन चाहिँ धरापन अथवा क्षति हुने अवस्था जुन छ, यो अवस्थालाई न्यूनीकरण गर्नको लागि अब ट्राफिकले सिठी फुकेर मात्र यो सम्भव हुँदैन। त्यसैले हामी फेसलेस ट्राफिकिङको कन्सेप्टमा जानुपर्छ भनेर हामीले जुन कुराहरू राखेका थियौँ, यहाँहरूले चाहिँ अब पूर्वाधार विकास समितिकै सभापतिज्यूले हामी यत्रो ट्राफिक प्रहरीको अगाडि आएर अब तपाईँहरू सडकमा त्यसरी उभिनु पर्दैन भन्दाखेरि हामीलाई एकदमै गौरवान्वित भएको छौँ र यसको लागि चाहिँ यो पहल लिइदिनु भएकोमा म मान्य सभापतिज्यूलाई पनि विशेष ट्राफिक प्रहरीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। अब अलिकति हामीले यो नेपालको ट्राफिक व्यवस्थापन कसरी भइरहेको छ भन्ने कुरामा हेर्ने हो भने हामी भनेको रेगुलेटरी एजेन्सी हौँ। रेगुलेटरी एजेन्सीले सरकारले बनाएका नियम कानुनहरूको पालना गराउने हाम्रो प्रमुख दायित्व हो र हामीले अहिले त्यही नै गरिरहेछौँ। तर हामीले यहाँ सँगसँगै एउटा बुझ्नुपर्ने कुरा के छ भने यो ट्राफिकिङमा तिनवटा हामीले पढ्दाखेरि अथवा ट्रेनिङ गर्दाखेरि तिनवटा ई भन्छ, 3 E's in road traffic safety भन्छ। त्यसमा एउटा इन्जिनियरिङ हो। रोड इन्जिनियरिङको अवस्थाको विषयमा अब भौतिक पूर्वाधारको विकास मन्त्रालय अथवा समितिको सभापति नै भएको हुनाले मैले अब मान्यज्यूलाई धेरै कुरा भनिनँ। हाम्रो रोड इन्जिनियरिङको विषय, जसले रोड इन्जिनियरिङ गर्नुहुन्छ उहाँहरूको पनि यसमा ठुलो भूमिका हुन्छ ट्राफिक व्यवस्थापनको लागि, उहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नु नै हुन्छ भनी राखेँ। त्यसै गरी अब एजुकेसन भन्ने विषय छ, दोस्रो ईमा एजुकेसन हो। अब दुर्भाग्य रूपमा भन्नुपर्छ, अब नेपालबाट धेरै विषयमा डिग्री अथवा इभन पिएचडीसम्म लगायतका धेरै विषयमा के हुन्छ, पढाइ हुन्छ, तर ट्राफिक सम्बन्धी जानकारी दिने एउटा एक शब्द पनि नेपालको कुनै पनि पाठ्यक्रममा छैन। अब यसले यो एजुकेसन भनेको कुरा चाहिँ कहाँबाट सुरुवात गर्ने र कहाँबाट राख्ने भन्ने विषयमा चाहिँ सम्बन्धित मन्त्रालय अथवा हामी सरोकारवाला राख्ने सबै व्यक्तिहरूले चाहिँ एकचोटि मम गर्नुपर्ने हो कि जस्तो देखिन्छ। मैले यहाँ अन्यथा त यसलाई भनिनँ। एजुकेसन गर्ने काम चाहिँ दायित्व कसको हो? यो रोड ट्राफिक सेफ्टीको तिनवटा ई मध्येमा एउटा एजुकेसन पनि पर्ने हो। यसमा हाम्रो तर्फबाट मैले मान्य सभापतिज्यूलाई के आग्रह गरेँ भने हामीले अहिले पछिल्लो समयमा हरेक विद्यालय, कलेज अथवा युनिभर्सिटी लगायत यो सडकमा आउने जति पनि सडक उपभोक्ताहरू हुन्छ उहाँहरूलाई हाम्रो गच्छ र क्षमताले भ्याएसम्म हामीले ट्राफिक सचेतना कार्यक्रमहरू सञ्चालन गरेका छौँ। पछिल्लो समयमा हामीले सामाजिक सञ्जालको पनि भरपर्दो उपयोग गरेर कम्तीमा पनि प्रत्येक हप्तामा हाम्रो 20 लाखदेखि 30 लाख चाहिँ सामाजिक सञ्जाल मार्फत हामीले विभिन्न किसिमका अडियो भिजुअल सामग्रीहरू बनाएर हामीले त्यो कार्यक्रम सञ्चालन गरेको छौँ भने फिजिकल्ली पनि हाम्रो महिनाको हेर्नुहुन्छ भने 3 देखि 4 लाख मान्छेलाई चाहिँ हामीले फिजिकल्ली हरेक कलेज स्कुलमा गएर आफ्नो तर्फबाट यो ट्राफिक सचेतना सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। तर यो के हुँदो रहेछ भने मैले एउटा दुःखद अनुभव यहाँ सेयर गर्ने चाहेँ। जसलाई हामी टार्गेटेड ग्रुप भनेर हामीले सचेतना गरिरहेका हुन्छौँ उहाँहरू त केही न हदसम्म त ट्राफिक नियमको पालना गर्नुभएको हुन्छ। ट्राफिक नियमको पालना नगरिदिएको कारणले हामीले कारवाही गरेर हाम्रो यहाँ जुन क्लास हुन्छ त्यो क्लासमा आइदिनलाई पनि उहाँहरूलाई एकदमै गाह्रो भएर अरू त ठिकै छ, पैसा त तिर्छु तर क्लासमा चाहिँ बस्न नपाए हुन्थ्यो भन्ने मानसिकता जुन छ त्यसले गर्दा पनि हाम्रो यो ट्राफिक सचेतना सम्बन्धी उहाँहरूको भित्रै इच्छा चाहिँ अझै पनि यो मेरै लागि हो भन्ने खालको भावना चाहिँ नदेखिएको कारणले नै यो सडक दुर्घटनाहरू रिपिटेडली भइरहेको जस्तो हाम्रो अनुभवले देखिन्छ। तर जो मान्छे यहाँ क्लास लिन आउनुहुन्छ त्यसपछि हामीले फिडब्याक सोध्छौँ। त्यो फिडब्याक सोद्धाखेरि उहाँले के भन्नुहुन्छ भने यो क्लास त सुरुमै लिएको भए अझ म यति धेरै गर्दैन थिएँ होला, अथवा यो मलाई ट्रायल दिने बेलैमै यो क्लासहरू राखिदिएको भएदेखि चाहिँ अझ राम्रो हुने रहेछ। क्लास चाहिँ एकदमै हामीले जे सोचेर बाहिर आएको थियौँ यहाँ आएर हेर्दाखेरि चाहिँ हामीले रियल इभिडेन्सहरू पनि भिडियो फुटेजहरू पनि देखाउँछौँ। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने अहिलेसम्म 90% जति मान्छेहरूले, 10%ले चाहिँ ठिकै हो भन्ने त्यति प्रतिक्रिया दिनुभएको छैन, 90%ले चाहिँ ट्राफिकको क्लास चाहिँ 1 घन्टाको क्लास भनेर चाहिँ जीवनसँग जोडिएको रहेछ, यो नियम पालना गर्दै भने हाम्रो जीवनै जोडिने रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु भएको छ। त्यो इफेक्टिभ भएको छ। यस्तै खालका क्लासहरू चाहिँ हामी हाम्रो सडकवारवाला अथवा सडक प्रयोगकर्ताहरूसम्म लाने हामी प्रयास गरिरहेछौँ र हाम्रो क्षमताले, मैले अहिले पनि भने हाम्रो क्षमताले र हामीसँग भएको टाइम अनुसारले हामी त्यो काम गरिरहेको बेहोरा मैले सभापतिज्यूलाई जाहेर गरेँ।
अर्को तेस्रो यी मध्येको इन्फोर्समेन्ट, यसमा हामी चाहिँ यदि हामी कडा रूपमा प्रस्तुत भएन भने हामी कहाँ अहिले धेरै आक्षेप आउँछ, लुकेर ढुकेर बस्यो, चिट काट्यो अथवा जरिवाना उठायो भन्ने जुन खालको आक्षेप आउँछ आम नागरिकबाट। म सबै आम नागरिकहरूलाई के आग्रह गर्छु र ट्राफिक प्रहरीलाई पनि के निर्देशन गर्छु भने हाम्रो पहिलो प्राथमिकता भनेको चिट काट्नु हुँदै होइन। हाम्रो पहिलो प्राथमिकता भनेको सडकमा एकजना व्यक्तिको पनि अनाहकमा जीवन नजाओस्, एकजना मान्छे पनि घाइते नहुनुहोस् नै भन्ने हो। त्यस कारणले म सबै ट्राफिक प्रहरीलाई के आग्रह अथवा निर्देशन गर्छु भने तपाईँहरू यहाँ जति आउनुभएको छ 500-600 जना, हाम्रो पहिलो प्राथमिकता भनेको के हो? सडकमा दुर्घटना न्यूनीकरण गर्ने नै हो। सडकमा कुनै पनि व्यक्तिको जीवन नजाओस् भन्ने नै हो। सडकमा कोही पनि व्यक्ति घाइते नहोस् है भन्ने भए हुनाले त्यही अनुसारले काम गर्नुहोला र जसले गर्नुभएको छ उहाँहरूलाई धन्यवाद। र अलिक 20% जुन योले सडक दुर्घटनामा कमी आएको छ, यो 20%ले पुग्दैन, गत सालको भन्दा अब आउने सालमा अझ के हो, अझ बढाउनुपर्छ र कुनै एकजना व्यक्तिको पनि सडकमा के हुनु हुँदैन, अनाहकमा ज्यान जानु हुँदैन भन्ने नै हाम्रो लक्ष्य हुनाले त्यो अनुसारले काम गर्नलाई म सबै व्यक्ति ट्राफिक प्रहरीहरूलाई निर्देशन गर्दछु। अर्को अहिले मान्यज्यूले लगायत हाम्रो रामचन्द्र थापा सरहरूले त्यहाँ अहिले तपाईँहरूले कति सुन्नुभयो, कमेन्टहरू सुन्दाखेरि अलिकति मन खिन्न हुने खालको छ। त्यो किनभने त्यो चेन्ज गर्न सकिन्छ। हामीलाई धेरै ठुलो जिम्मेवारी छँदै छैन। हाम्रो जिम्मेवारी भनेको सडक व्यवस्थापन गर्ने, सडकमा चल्ने सवारी साधनहरूलाई कानुन सम्मत रूपले अथवा त्यहाँ एक्जिस्टिङ ल भन्छ भएका नियमहरूलाई के गर्ने, परिपालना गराउने र आगमनमा सहज गरायो भने हाम्रो काम त सफल भइहाल्यो। र जसको लागि हामीले एकदमै त्यो हुन्छ नि, अब त्यसलाई सबैले बुझ्ने भाषामा भन्ने हो भने त्यो दारा किटेर एकदमै यो भएन भनेदेखि चाहिँ मेरो बेलुकाको रोजीरोटी नै आउँदैन कि भनेर त्यो त्यसरी चाहिँ व्यवहार गर्नुपर्ने अवस्था छँदै छैन। अहिले सभापतिज्यूले भनेअनुसारै बोलीमा के हो, शुद्धता, शुद्ध बोल्नु पर्यो। कसैलाई देखाइदिन्छु यहाँ गएर के गर्छस् मान्दिनँ, तैँले के नियम मिचिस् त मिचिस्, मैले भनेको थियो र त्यस्तो किन बोल्नु पर्यो? शुद्ध रूपमा बोल्ने, नम्र रूप। ल है, हामीले त कानुनको पालना गर्नुभएको हो। तपाईँलाई यो कानुनको पालना गर्नुको एउटै उद्देश्य के हो भने तपाईँको कारणले अर्को मान्छे के नहोस्, नमरोस्, घाइते नहोस् भनेर अब स्पष्ट रूपमा शुद्ध रूपमा भन्ने हो। तपाईँहरूले अरू त्यो न्याङ नुङ गर्नुपर्ने अवस्थै छैन। यो नियमको पालना नगरेको कारणले तपाईँले अर्कोचोटि चाहिँ फेरि के हुनसक्छ, अर्को दुर्घटना भयो भने तपाईँमा चाहिँ ले अर्को व्यक्तिको ज्यान जान सक्ने भयो हुनाले सरी हजुर, कानुनको पालना गर्नु त हाम्रो दायित्व हो, हामीले गर्छौँ भनेर गर्नुहोस्, त्यो सकिहाल्यो। सिठीको भरमा जुन अब बस्नु पर्दैन भनेर हाम्रो सभापतिज्यूले भन्नुभएको छ, यसको लागि म फेरि आभार व्यक्त गर्दछु। अहिले हामीले सडकमा सिठी फुकेकै भरमा हो हामीले यत्रो 20 लाखभन्दा बढी सवारी साधनहरू काठमाडौँ भ्यालीमा र देशैभरि 63 लाखभन्दा बढी जुन सवारी साधनहरू चल्छन्, ट्राफिक प्रहरीले सिठीकै भरमा जुन काम गरिरहेछ, यो काम गर्ने वातावरणबाट छुट पाउनुहुन्छ भन्दाखेरि अलि हामी सबैको मुखमा अलिकति खुसी छाएको छ। यो चाहिँ जति सक्दो चाँडो होस् भन्ने मेरो सभापतिज्यू मार्फत आग्रह छ। अहिले दिनको 8 जना मान्छे मर्ने र 75 जना मान्छेहरू चाहिँ सिरियसली घाइते हुने यो दर छ। यसलाई हामी रात दिन भनेर हामी खटिरहेका छौँ। एउटा अलिक गर्व पनि फिल हुँदो रहेछ। आज बिदाको दिन, हिजो अस्ति पनि सभापतिज्यूले सडकमा कोही सरकारी मान्छे छ भने ट्राफिक प्रहरी नै छ भन्दाखेरि हाम्रो त्यही हो, हाम्रो सबैभन्दा ठुलो हामीले छाती फुलाउने अवस्था भनेकै त्यही हो। हामी रात दिन नभनिकन के गर्छौँ, नागरिकको सेवामा खटिरहन्छौँ भनेर चाहिँ देखिरहनु भएको छ नि। त्यति हुँदाहुँदै पनि म सबै ट्राफिक प्रहरीलाई के आग्रह गर्छु भने तपाईँले बोलीमा शुद्धता र व्यवहारमा नम्रता नभइरहेको कारणले के हो, हामीमाथि आक्षेप आएको छ। काम नगरे त कसैले भनेको छैन, तर तपाईँले काम गर्ने शैली र ढङ्ग भएन, त्यस कारणले त्यसलाई के गरिदिनुहोस्, सुधारिदिनुहोस् भन्ने हुनाले अब आइन्दा आजका दिनभन्दा पछि कुनै पनि ट्राफिक प्रहरीले त्यो रुखो बोली बोल्ने छैन, सबैलाई नमस्कार गर्नेछ, हात मिलाउने छैन र हामीले जे काम गर्छौँ त्यो कामको के हुन्छ, ट्रान्सप्यारेन्ट हुन्छौँ र हामी लुकेर ढुकेर कुनै पनि कारबाही गर्दैनौँ भनेर चाहिँ म सभापतिज्यू मार्फत हामी त्यो ट्राफिक प्रहरीको तर्फबाट म प्रतिबद्धता समेत व्यक्त गर्दछु। र यदि त्यस्तो कसैले गर्यो भने त्यो कानुन त सजायको भागीदार हुनेछ। यो कुरा हामी सबैले मम गर्न पनि म सबै ट्राफिक प्रहरीहरूलाई आग्रह गर्दछु। र अर्को यसैमा मैले जोडेँ, धेरै समय नलिकन, हाम्रो बोली वचनले हामी आफैलाई हानि गर्छ, यो सबै ट्राफिक प्रहरीहरूले बुझ्नुपर्ने विषय हो। हामीले अरू काम चाहिँ गरेको सबै छ, काम चाहिँ गरेको हो, तर के गरेछ यस्तो छ भनेर त्यहाँ तर जोडिने कुरा चाहिँ नगर्नु होला, जसको कारणले हाम्रो बोली वचनको कारणले के हुने भयो, हामीलाई नै हानि हुने भयो हुनाले अब आइन्दा त्यस्ता कुराहरू नगर्नलाई म सबै ट्राफिक प्रहरीहरूलाई आग्रह गर्दछु। यो मौका भयो हुनाले मैले सभापतिज्यूलाई एक मिनटमा के कुरा जाहेर गरेँ भने अहिले पछिल्लो समयमा सडक दुर्घटनामा मृत्युवरण गर्नेहरूको रेट हेर्ने हो भने सबैभन्दा बढी तीव्र गति र त्यसपछि मापसी छ। यसको लागि पनि विशेष रूपमा यो अब सडकमा मापसी गरेर सडकमा सवारी साधन नचलाइदिनुहोस् भन्ने हाम्रो आग्रहलाई चाहिँ उहाँहरूले मजाकको रूपमा लिएको जस्तो देखियो, जसको कारणले धेरै मान्छेहरू हताहती भएको छ। यस विषयमा चाहिँ अलिकति कठोर भएर प्रस्तुत हुनुपर्छ कि जस्तो मलाई लाग्दछ। फेरि यहाँ हुन्छ कुरा निकाल्नुहुन्छ उहाँहरूले, हाम्रो आग्रह के हो, तपाईँहरू मादक पदार्थ सेवन गर्नुहुन्छ भने सवारी साधन लिएर सडकमा नआउनुहोस् भने त हो नि, अरूसँग त के हो र? यदि तपाईँहरू आउनुहुन्छ भने तपाईँले यसको चाहिँ मूल्य चुकाउनुपर्छ भने अब कसरी चुकाउने, मान्छे त मरिसक्छ, मान्छेको मूल्य चाहिँ कति हुने हो, यो चाहिँ हामी सबैले सोच्नुपर्ने विषय छ। त्यसै गरी तीव्र गतिमा चलाइदिएको कारणले जतिखेर कोलिड हुन्छ अथवा एक्सिडेन्ट हुन्छ, त्यो तीव्र गतिमा सवारी साधन चलाएका दुईजना ठोकिएको अवस्थामा बाँच्नेको चाहिँ 0% छ, 100% फेटल डेथ छ। त्यस कारणले यसलाई पनि मैले सभापतिज्यूलाई यो जाहेर गरेँ। हामी फेरि म अन्त्यमा हामी सबैको उद्देश्य भनेको सडकमा जुन अहिले 8जना व्यक्तिहरू प्रतिदिन मरिरहनु भएको छ र 75जना व्यक्तिहरू चाहिँ जुन अङ्गभङ्ग हुने र सिरियस घाइते हुनुभएको छ, उहाँहरूको त्यो अवस्था नहोस् र एकजना व्यक्तिले पनि सडकमा जीवन गुमाउनु नपरोस्।